अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरु हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म सेटको मतलब समूहको तीन चारवटा परिभाषा छ, त्यो परिभाषा यस भिडियोमा लिनेछु। अनि सबभन्दा पहिलो हाम्रो क्वेसन चाहिँ गर्न सक्छ कसैले, भेन चित्र भनेको के हो, मतलब भेन डायग्राम भनेको के हो क्वेसन आयो भने त्यसको परिभाषा चाहिँ लेख्न सक्छौ। हैन, भेन चित्र भनेको के होमा के छ, समूह वा समूहका विभिन्न हैन, के छ सम्बन्धहरूलाई जनाउने भेन हैन, के चित्रात्मक प्रस्तुतिलाई भेन चित्र चाहिँ भनिन्छ या भेन डायग्राम चाहिँ भनिन्छ। साथीहरू एकचोटि मजाले चाहिँ कम मतलब कि हेर, भिडियोलाई पज गर अनि लेखेर चाहिँ राख अनि याद पनि गर यसलाई चाहिँ साथीहरू ध्यान दिएर। अर्को के छ, खप्टिएका समूह भन्नाले के भनिन्छ भने बुझिन्छ साथीहरू। यो क्वेसन आयो भने कुनै दुई वा दुई भन्दा बढी समूहमा हैन कम्तीमा एउटा साझा सदस्य र कम्तीमा एउटा फरक सदस्य छ भने त्यस्ता समूहलाई खप्टिएका समूह ओभरल्यापिङ सेट्स भनिन्छ साथीहरू। अब खप्टिएका समूहलाई इङ्ग्लिसमा के भनिन्छ, ओभरल्यापिङ सेट्स भनिन्छ साथीहरू। अब भेन चित्रलाई इङ्ग्लिसमा के भन्छ, भेन डायग्राम भनिन्छ। यो चाहिँ क्लियर भयो। अब अल्गिएका समूह भन्नाले के भनिन्छ, के छ, कुनै दुई वा दुई भन्दा बढी समूहमा साझा सदस्य छैन भने त्यस्तो समूहलाई के भनिन्छ, अल्गिएका सेट या अल्गिएका समूह भनिन्छ। अब चाहिँ अल्गिएका समूहलाई इङ्ग्लिसमा के भनिन्छ, डिसजोइन्ट सेट भनिन्छ साथीहरू। अब यो तीनवटा चाहिँ परिभाषा भयो हाम्रो। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिहाल, अरू साथीसँग सेयर पनि गर। कमेन्ट्समा कुनै सुझाव छ भने साथीहरू सुझाव पनि कमेन्ट्स बक्स खुला छ तपाईँहरूसँग लागि। कमेन्ट्स चाहिँ जे सुकै के छ, सुझाव दिन सक्नुहुन्छ साथीहरू। अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा एकदम दिलबाट चाहिँ तपाईँहरूलाई धन्यवाद गर्दैछु। Thank you for watching.